नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। आज हामी कार्यक्रम क्रस चेक स्टुडियोबाट सञ्चालन गरिरहेका छैनौँ। आज हामी एउटा दुखान्त घटनाका विषयमा आज हामी स्टुडियो बाहिरबाट कार्यक्रम सुरुवात गरिरहेका छौँ। कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी तपाईँहरूलाई थाहा छ, केही दिन अगाडि मात्रै काठमाडौँमा एउटा हृदय विदारक दुर्घटना भयो। बङ्गलादेशको ढाकाबाट उडेको युएस बङ्गला विमान काठमाडौँको विमानस्थलमा दुर्घटना भयो। दुर्घटनामा 49 जना नेपाली र विदेशीहरूले आफ्नो ज्यान गुमाए र यो ज्यान गुमाउने मध्येमा एकजना कतारमा श्रम गर्न पुगेका युवा सर्लाही कविलासीका अवधेश कुमार राय यादवले पनि ज्यान गुमाउन पुग्यो। आज उनै अवधेशका मातापिता आज काठमाडौँमा अवधेशको शव बुझ्नका निम्ति आइपुग्नु भएको छ। तथापि उहाँहरूको पीडा, उहाँहरूको वेदना छुट्टै छ। छोरा कमाउन गएका छोरा साँच्चै नै कमाएर वास्तवमा आमा बुवालाई साँच्चै उपहार लिएर आउला भन्ने कल्पना गरिएको थियो र फर्केर आइसकेपछि छोराले पशुपतिनाथको दर्शन गराउने, सँगसँगै घुम्न जाउँला भन्ने उहाँहरूको कल्पना पनि थियो र योजना पनि थियो। तथापि त्यो योजना पुरा हुन सकेन। आज हामी उनै अवधेशका मातापितासँग हामी सब छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ र उहाँहरूको अन्तर्कथा के थियो, छोरा अवधेश के का लागि कतार पुगे र के कारणले उनी फर्किए र उहाँहरूको अवस्था कस्तो छ भन्ने विषयमा आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। छलफलका निम्ति मैले कार्यक्रममा अवधेशका बुवा हुनुहुन्छ रामनारायण राय यादव र सुमित्रादेवी राय यादव हुनुहुन्छ। म उहाँहरूसँग कुरा गर्न चाहन्छु। बुवा, अहिले हामी एबिसी टेलिभिजनबाट आएका छौँ तपाईँहरूसँग भेट्नका लागि। यो दुःखको घडीमा तपाईँहरूसँग भेट्न पर्ने स्थिति आयो। तपाईँहरू कसरी काठमाडौँ आउनुभएको थियो, अलिकति म कुराकानी गरौँ न ल।
काठमाडौँ मेरो छोरा कतारबाट फोन गर्यो हजुर कि बुवा आमा दुइटै आउनु, म उताबाट प्लेनबाट झर्ने, यता तपाईँको पशुपति अरू अरू ठाउँमा घुमाइदिने, अब त्यो तिनजना सँगै जाने, अब एक दिन बस्ने, त्यही भनेछ हजुर। अब
कति समय भएको थियो, कति समय भएको थियो छोरा उता जानुभएको?
4 महिना हजुर, 4 महिना मात्रै।
4 महिना मात्रै? ए, 4 महिना मात्रै भएपछि नि किन, के कारणले फर्कियो त?
त्यो उसको जिउमा अलिअलि केही दुःख पिरो भयो, त्यो अब मन लाग्दैन यता, उसको केही भन्छ अब कहिले के भयो, अब के भयो, अब मन लाग्दैन, त्यसै कारणले फर्किन लागेको हजुर। कि अब मन लाग्दैन, कहिले चक्कर आउँछ, दुईचोटि त्यहाँ खसेछ, त्यही फरकले अब भने त मैले भन्यो कि अब न काममा छ त आउनु घर, अब के गर्ने हजुर, त्यही कारणले
ए, भनेपछि कतारबाट फर्कँदै गर्दाखेरि यो दुर्घटना भयो है।
भयो हजुर।
अनि जस्तो तपाईँको छोरा चाहिँ कुन म्यान पावरबाट कसरी के काममा गएको थियो?
त्यसै भनेको
थाहा छैन होइन?
त्यो त थाहा छैन कि यति लेबरको काममा हजुर, लेबरको काममा भनेको
ए, भनेपछि उहाँ काम गर्न सकेन, बिरामी भएर भयो।
सकेन, बिरामी भयो हजुर, अलि पातलो पातलो दुब्लो थियो हजुर।
कति वर्षको थियो? 21।
21 वर्ष हजुर।
भनेपछि वैदेशिक रोजगारमा जाँदाखेरि तपाईँहरू यहाँ घरमा सल्लाहहरू सबै भएर नै गए।
गयो त गयो, पहिलादेखि अगाडि काम गरेछ कि बुवा आमा म जान्छु, पहिला भरतपुरमा काम गर्थ्यो हजुर, त्यो पेन्टरको। त मैले दुईजना म बुढी भनेको, ए बुवा छोरो उता नजानु, अब यतै कमाएर अपन हामीहरूको पालौ पोषण पालन गरौँ, अब तिमी आफ्नो बुढियाको केटीको सबैको पालन गर्नु हजुर। अब के त उसले भन्यो कि बुवा म जान्छु जान्छु, अब के गर्ने, यहाँ आइपुगेपछि अब मलाई भनेछ कि बुवा पैसा पठाइदिनु, त म अरूसँग कागज गरेर त्यो ऋण लिएर त्यो अर्को नाउँमा ब्याङ्कबाट रिटर्न पैसा गरिदियो हजुर।
अहिले अनि तपाईँहरू घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा म एउटा बुढी, त्यो एउटा पुतो, एउटा पोती भर्खर 4 महिनाको, अब छोरो, 5जना।
अनि तपाईँको छोराछोरी कति हो?
छोरी दुइटै आफ्नै ससुराली बसेछ,
ए, आफ्नो आफ्नो घर गयो।
घर गयो,
छोराहरू चाहिँ?
त्यही एउटै मात्र।
ए, तपाईँको दुई भाइ छोरामध्ये एउटा पहिला पहिला अर्को छोरा चाहिँ के भयो?
दुई भाइमा अर्को छोराको त्यो बिमारी भयो, त्यही बिमारीले मरेछ, त्यो 12-13 सालको हजुरले भनेछ नि त, 12-13 सालको त्यही बिमारी भएर अब तिन बेला म बम्बई काम गर्थेँ हजुर। यहाँबाट फोन गयो, म रोइँदै आउँछ। अब के गर्ने हजुर, अब त यस्तो समस्या
भनेपछि तपाईँको अहिले चाहिँ अब एउटै छोरा थियो, त्यो पनि होइन विमान दुर्घटनामा पर्यो।
पर्यो, त्यो पनि पर्यो।
अहिले अनि घर परिवारमा कस्तो के छ अवस्था तपाईँहरूको?
घर परिवारमा त्यस्तै छ, आफ्ना जग्गा जमिन छ, थोरै 8-10 कट्ठा जग्गा छ, त्यसमा एउटा धान हुन्छ, त्यही उब्जाएर आफ्ना गुजर गुजरान गर्छ। त्यही अब अहिले बागमतीको नहरको पानी जान्छ, त्यो अहिले भर्खर एक महिना अगाडि नै यो माघमा यति पानी जान्छ, त्यो अरू केही हुँदैन, त्यही मात्र धान हुन्छ एउटै मात्र।
अनि जस्तो तपाईँहरू अहिले काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा चाहिँ अब छोराको शव कहिले पाइएला भनेर तपाईँहरू पर्खिरहनु भएको छ होइन? यहाँ काठमाडौँमा कसरी बसिरहनु भएको छ, के छ स्थिति?
ए त्यहाँ घरबाट आएको त्यो बिहानै 5 बजे झरेको उहाँ बसमा, त्यो 6 बजे एयरपोर्टमा पुगेर त्यो 11 बजे राति मेरो छोरा फोन गर्यो कि बुवा तपाईँ 6-7 बजेतिर पुग्नुमा एयरपोर्टमा, म यताबाट तपाईँ आउनु, उताबाट म आउँछु। अब सबैजना तिनजना मिलेर अब केही खाजासाजा खाएर अब समयमा पशुपति घुम्ने, अरू अरू ठाउँमा घुमेर त्यही भएर त्यो दुइटै तिनटै प्लेन आयो, 8 बजे रातिसम्म बस्यो हजुर।
ए त्यो दिन
त्यो दिन घटनाको दिन त्यो मान्छे भेटाएन, म यतापट्टि बस्यो, बुढी यतापट्टि बस्यो, सामने सामने हजुर, त्यो भेटाएन।
भने तल ढोकानिर, एयरपोर्टको ढोका,
ढोकानिर, एयरपोर्टको ढोकानिर। मलाई शङ्का लाग्यो 8 बजे राति अब के गर्ने, मेरो छोरा भेटाएन, अब दिमाग यताउता गर्न लाग्यो हजुर। त म घुम्दै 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 हेर्दै हेर्दै एउटा बोर्डमा हेरेछ, त देखेछ सबैको नाउँ दुर्घटनामा त लेखेछ अवधेश कुमार यादव ए दुर्घटनामा परेछ। त यस्तो यस्तो त उहाँ पुलिस प्रशासनमा गएर म भनेछु कि हजुर मेरो छोरा कुन हस्पिटलमा छ भन्नु एकचोटि। त्यो भनेछ कि अब अहिले त म भन्न सक्दैन, कुनो अथीमा छ हस्पिटलमा, अब भोलि भन्यो होला। त भनेछ कि अब भोलि गएर अस्ति गएर भनेछ पुलिस कम्पाउन्डमा कि हजुर अब पत्ता लागिसक्यो? पत्ता लागिसक्यो, तपाईँको छोरो टिचन हस्पिटलमा उपचार भइरहेछ। त्यो बिहान गयो 8-10 बजेतिर अरू मान्छे लिएर, त्यहाँ पत्ता लगायो त मान्छे त मरिसक्यो हजुर, उपचारमा थिएन
जसरी तपाईँहरू योजना बनाएर आउनुभयो भगवान्को दर्शन गर्ने, त्यो पुरा हुन सकेन है।
हजुर, पुऱ्याउन सकेन हजुर,
त्यही त कमाउने भनेर गएको छोरा आजसम्म तपाईँले न त सास नै भेट्नु भएको छ, न त तपाईँ लास नै भेट्नु भएको छ होइन।
भेट्नु भएको छैन अहिलेसम्म
त्यही त अब त्यस्तो स्थिति छ।
जी।
अब तपाईँहरू कति धेरै उमेर पनि तपाईँहरूको गइसक्यो,
गइसक्यो, अब के गर्नु हजुर, अब त बुढाबुढी भयो, अब त आफ्नो खेती गर्न सक्दैन, के गर्नु अब। त्यो बिमारी मान्छे, यताको बिमारी मान्छे जहाँसम्म जान्छ त्यहाँ दबाई बोकेर जान्छ हजुर, के गर्नु, समस्या।
तपाईँहरू ऋणमा नि हुनुहुन्छ भनेर सुनेँ क्या मैले, हो?
ऋणमा लिएछ हजुर पैसा,
कति ऋण छ तपाईँहरूको?
ऋण मोटामोटी 1.5 लाख होला हजुर, त्यसको ब्याज लिन्छ नि,
ए अँ, त्यो 1,05,000 लिनुभएको ऋणको भनेपछि त्यो तिर्न सकेका छैन।
तिर्न सकेको छैन,
त्यही त। अनि अब अहिले घरमा तपाईँहरूलाई काममा सहयोग गर्ने मान्छेहरू पनि त्यस्तो कोही छैन।
कोही छैन हजुर, कोही छैन
अब जे हुनु दुर्घटना भइसक्यो होइन, अब यसलाई टारेर टर्ने कुरा पनि भएन।
हजुर, टाढा भर्नु हुँदैन
अब अहिले तपाईँहरू एउटा सपना बुनेर छोरालाई भेट्न भनेर आइरहनु भएको थियो, अनि यस्तो दुर्घटनामा पर्यो।
हजुर हजुर
तपाईँहरूले अब भगवान्को थानमा गएर दर्शन गर्ने योजना बनाउनु भएको थियो, त्यो पनि पुरा भएन।
हजुर।
अब कसरी के भनेका छन्, जस्तो हस्पिटलमा जाँदाखेरि पनि सब बुझ्न छलफल त्यहाँनिर पनि डक्टरहरूले त भनेको छ नि तपाईँहरूलाई, के भने डक्टरहरूले हस्पिटलमा जाँदाखेरि चाहिँ अहिले चाहिँ तपाईँहरू गइराख्नु भएको छ दिनौँ दिनौँ जस्तो होइन, के भने?
त उहाँले भनेछ कि अब 49 जना छ उहाँ त्यहाँ, त्यहीमा परेछ, अब चिन्नुपर्छ, अब अहिले लास दिँदैन, अब जुन बेला सबैको अथि पोस्टमार्टम हुन्छ त्यसपछि अब सबै यो विदेशको कुरा हो, आफ्नो नेपालको होइन, त्यो मिलाएर छलफल हुन्छ, सबैको मिटिङ हुन्छ, अब को कोले डाक्टरले कहाँ कहाँको आउँछ त्यो भनेपछि अब जे होला हजुर होला।
त्यही भनेछ। अब लास देख्न दिँदैन हजुर। अब
त्यो त चिन्न नसक्ने स्थिति छ भनेर पनि होइन, अप्ठ्यारो छ, व्यवहारमा अप्ठ्यारो छ भन्ने सुने हो।
हो सर जी। इन्सपेक्टर अति एसआई साहबलाई मैले भनेको हजुर मेरो छोरोको लास हेर्न पाउँछ कि पाउँदैन? त्यो भनेछ कि बाबु अहिले हेर्न पाउँदैन, यो विदेशी कारबार हो, फेरि पछि केही पर्ले होला हामीमाथि पर्छ, त्यस्तो भनेछ हजुर। त
अब उनको दिन त्यति नै थियो भन्ने हामीले विश्वास गरौँ होइन।
हजुर हजुर
अब दुर्घटना जे हो त्यसलाई टारेर टार्दैन होइन।
टाढ्दैन हजुर।
अवधेशको आमा पनि हुनुहुन्छ, उहाँ पनि केही बोल्न चाहनुहुन्छ कि केही?
बोल्नु भने आफ्नै भाषामा हिन्दीमा बोल्न सक्छ
हो, ठिक छ, तपाईँले भन्नुभयो हुन्छ। अब होइन, जस्तो छोरालाई भेट्न भनेर तपाईँहरू आउनुभएको थियो होइन,
जे बोलेको बेटा लागि भेटे लिए
अब छोरा त अब दुर्घटनामा पर्यो, के भन्नुहुन्छ कि?
हमरा न बोले अतै। हमरा तऽ सोहे बोलल हम किछो जनै छी। हमरा तऽ सोहे कहै छी माय तू आबऽ ने, हम भेँट कर बाबा सब गोटाके घुमाके ले जेबऽ।
त्यही कुरा मैले भनेको थिएँ।
तऽ हमरा तऽ किछु थाहे नहि की जाने गेलियै।
उहाँले भन्नुभएछ कि वही अस्ति अहिले भनेको हजुर त्यही कुरा कि आमा बुवा आउनु, म यताबाट आउँछु, तपाईँ यताबाट आउनु, पशुपति घुम्ने, अरू अरू ठाउँमा घुम्ने, खाजासाजा खाएर अब सबैजना आफ्नो समयमा टिकट कटाउने, घर पुग्ने, त्यही भनेछ हजुर।
ठिक छ।
अब के गर्नु हजुर, समस्या त त्यस्तो परेछ।
अब त्यही त जिउनु त भइगयो, अब भविष्यमा के गर्ने? अब तपाईँहरू वृद्ध वृद्ध हुनुहुन्छ होइन, अब कसरी चाहिँ आफ्नो जीवनयापन गर्ने, कसरी होइन अब काम गर्ने, कसरी चाहिँ मर्ने त मरिगए, बाँच्ने त कम्तीमा खानु पर्यो, बस्नु पर्यो, अब कसरी के गर्ने होला त?
हजुर मरिगयो हजुर।
अब कसरी के गर्ने होला? तपाईँले कस्तो के सोच्नु भएको छ त्यो बारेमा?
अब त केही न केही सोच्नुपर्छ हजुर। अब के गरौँ, अब त आफ्नो घरमा गएर अब कुनै जे सकेसम्म त गर्नुपर्छ हजुर, किन अब के भनौँ,
कोही दाताहरूले सहयोग गर्दै हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ? यतिखेर तपाईँ त पीडामा हुनुहुन्छ हुन त होइन, तपाईँको पीडा आफैमा सबैले यो हाम्रो मिडियामा देख्ने छन् कि यो वैदेशिक रोजगार, विदेशको रोजगारीको एउटा नियति भनौँ होइन, यो एउटा परिस्थितिले सबै युवाहरू आज विदेशमा जानुपर्ने स्थिति छ।
पीडामा हुनुहुन्छ। हजुर नीति भनौँ
त्यो एउटा दुःख होइन, यो नियतिका कारणले गर्दाखेरि जुन तपाईँको आज छोरा गुमाउनु पर्ने स्थिति पनि आयो होइन।
आयो हजुर।
अब
उता गए अब भनेछ कि अब दुई पैसा कमाएर आफ्नो आमा बुवाको गुजर गुजरान गराउँछु, अब केही माटोको घर छ, अब अलि राम्रोसँग घर बनाउने, एउटा दुईवटा माल गाई गोरु पालन गर्ने, त्यस्तै भनेछ। त्यही कामलाई आफ्ना दुई पैसा कमाउनुको लागि गएछ। अब उसको भविष्यमा काम भएन हजुर, त के गर्नु।
उनको बिहा भइसकेको थियो?
जी बिहा भइसकेछ
ए, अहिले सानो उनको नानी छ, छोरी।
हजुर, 4 महिनाको भएछ हजुर, 4 महिना।
अब उनले जो बिते होइन अवधेश, ऊ जानुभन्दा अगाडि चाहिँ तपाईँहरूसँग म तपाईँहरूलाई यसरी पाल्छु, म यसरी चाहिँ तपाईँहरू बुढाबुढी हुनुभयो भनेर भनेको थिएँ, कुनै त्यस्तो छ तपाईँलाई याद छ?
भनेछ छोरो कि म जान्छु अलि राम्रोसँग मेरो छोरी जे होस् उहाँ घरमा आफ्ना सबै मिलेर रहनु बस्नु, त्यही भनेर गएछ। अब झगडा तकरार आफ्नो घरमा नगर्नु, सबैजना मिलेर एउटा जे दुःख सुख मिलेर सबै खानु, जे छुचुरुक भयो जो सबै मिलेर खानु, आफ्नो घरमा बसेर आफ्ना खेतबारीमा गएर, त्यही भनेछ। अब के गर्नु, म उता आफ्नो दुःख सुख त जीवन त बिताउनु पर्यो हजुर।
काठमाडौँमा तपाईँहरू आइसकेपछि अहिले तपाईँ चाहिँ हामी जसको कोठा बसिरहेको छौँ तपाईँको आफन्त हो?
हो हो भतिजा परेछ हजुर, हजुर भतिजा पऱ्यो
जस्तो तपाईँका बारेमा विभिन्न सञ्चार माध्यमहरूमा पनि बाहिर आयो होइन, तपाईँहरू त्यहाँ लास कुर्दै गरेको, छोराको पोस्टमार्टम हुने कक्षभन्दा बाहिर भएको मिडियाहरू पनि हामीले देख्यौँ।
हजुर।
त्यसपछि तपाईँलाई कोही सहयोगहरू गर्न नै आए?
सहयोग गर्न आयो हजुर।
को को आउनुभयो त्यस्तो याद छ हजुरलाई?
अहिले त आउनु भएछ हजुर, आउनु भएछ यताको हजुर आउनु भएछ, अरू कोही पनि आएन
उहाँ चाहिँ उज्जवल विक्रम थापा समाजसेवी हुनुहुन्छ होइन,
हजुर। उज्जवल विक्रम थापा यहाँको हजुर आउनुभएछ, अरू कोही आएछ छैन।
उहाँले सहयोग नै गर्नुभयो त।
गर्नुभयो हजुर,
त्यही त, तपाईँहरूको दुःख तपाईँहरूको पीडामा वास्तवमा उहाँ सहकार्य गर्न आउनु भएको छ।
सरकारले उहाँलाई बुझ्नुभयो हजुर।
अहिले उहाँहरू जस्तो एउटा समाजसेवामा जुन लाग्नु भएको छ, तपाईँहरूको पीडामा एउटा साथ दिन होइन, उहाँ एउटा पहाडको मान्छे, तपाईँहरू तराईको मान्छे, यो दुःखमा त साथ दिनलाई त कहाँको मान्छे भनेर नहुँदो रहेछ है।
हजुर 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 हजुर। म
कम्तीमा उहाँ आइपुग्नुभयो
उहाँ
होइन, उहाँ चाहिँ तपाईँहरूलाई सहयोग गर्न आउनुभयो।
सहयोग गर्न आउनुभयो हजुर। धेरै धेरै सहयोग गरेछ हजुरले। अब
अहिले हाम्रो यहाँ कोठाको को हुनुहुन्छ, कुरा गर्नु मिल्छ?
अहिले त छैन हजुर,
त्यसको बुवा म,
ए
त्यसको बुवा छ, उसको भाइ
हाम्रो दाजुभाइ आफ्नो
दाजु, तपाईँहरू अहिले यहाँ बसिराख्नु भएको छ होइन।
दाजु। हजुर दाजु।
अब यो सबै अब के भन्ने होइन, सब कहिले पाइएला भन्नेमै हुनुहुन्छ। हुन्छ, अब यो धैर्यता गर्नुको विकल्प छैन, धैर्यता गर्नुहोस् होइन। अब हामीले यो दुःख घडीमा तपाईँहरूसँग भेट भयो, तपाईँहरूलाई सबैजनाले तपाईँका छोरा बिते पनि तपाईँहरूलाई सबैले साथ सहयोग गर्नुहोस् भनेर हामी पनि भन्छौँ होइन। अरू केही भन्नु छ बुवा?
अब के भन्नु हजुर उहाँलाई,
जिन्दगी त्यसको कसरी कट्छ हजुर, त्यो
त्यसको मेरो अब त्यो कुरा भन्ने अब त्यति नेपाली बोल्ने त आउँदैन हजुर, अलिअलि बोल्ने आउँछ। अब कुन ढङ्गले हाम्रो बुढीको हाम्रो र बुढीको जीवन बित्छ जान्छ, अब त्यही त अब अगाडिको दिन सोच्नुपर्ने हजुर। त्यहीले अब कोही कमाउने मान्छे छैन, अलिअलि जग्गा छ, कुनै बेला दहारले पानी बाढी आएर धान रोपेर जान्छ, कुनै बेला कम बारस भएर बाँच्छ, किनेर खानुपर्छ।
किनेर खानुपर्छ पैसा।
अब त्यो छोरो दुई पैसा कमाउने यताउता त्यो त गयो हजुर। अब त त्यही समस्या परेछ, अब कुन हिसाबले मेरो र बुढीको गुजर जान्छ। अब एउटा पुतो छ, अब के छ, अब त यो भन्न सक्दैन हजुर। अब कुन त भन्छ, अब त्यो भन्न सक्दैन
हुन्छ, तपाईँलाई अब सबैले साथ सहयोग गर्नुपर्छ भन्ने हो, सबैले साथ सहयोग गर्नुहोस् भन्ने हो।
हजुर।
खुट्टा अपाङ्ग छ
उहाँ चाहिँ खुट्टा पनि होइन, अब तपाईँ अलिकति अपाङ्ग, शारीरिक रूपमा अपाङ्गता पनि हुनुहुन्छ। हुन्छ, यहाँलाई अब समाजसेवी उज्जवल विक्रम थापाले साथ सहयोग गर्छौँ भनेर तपाईँको सामु तपाईँ कहाँ हुनुहुन्छ भनेर हामी खोजिरहेका थियौँ। उहाँको साथ सहयोगले हामी तपाईँसँग पनि कुराकानी गर्न आइपुगेका छौँ। हुन्छ, धैर्य गर्नु पर्यो, अब धैर्य गर्नुको विकल्प छैन। हुन्छ हजुर,
अब त जे बित्यो कुरा बित्यो हजुर, किन अब छोरोको सँग त म र बुढी जान सक्दैन किन हजुर। अब त अब यतो हतासो के परेन भेलै, अब एना हिसाब त कुनै कुनै बेला आद आउनुपर्छ छोरोको होइन, बेला बेलामा कुनै कुनै दिन आफ्ना धीरे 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 त बिर्सिन्छ हजुर न।
हताश हुनु परेन। कोही सहयोगी अब
अब के गर्नु, त्यही
हुन्छ, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ, समय दिनुभयो, कुराकानी गरेँ।
ठिक छ। अब हजुरले जे भन्नु अब मान्नेलाई तयार छ, हजुरको कुरा ठिकै छ।
हजुर हस्,
अब जे सहयोग गर्नु जे गर्नु अब हजुरको मा ठिक है हजुर।
हुन्छ। दर्शकवृन्द, आज यतिखेर हामी छौँ खास गरेर अस्ति मात्रै युएस बङ्गला विमान दुर्घटनामा परी मृत्यु हुनुभएका अवधेश कुमार राय यादवको परिवारसँग आज हामी भेट्न आइपुगेका छौँ र यो संयोग विशेष गरेर समाजसेवी उज्जवल विक्रम थापाले जुराइदिनु भएको छ र उहाँकै सहयोगबाट आज हामी उहाँसँग कुराकानी गर्नका निम्ति उहाँ बस्नुभएको कोठासम्म आइपुगेका छौँ र हामीसँग यतिखेर उज्जवल विक्रम थापा पनि हुनुहुन्छ। म उहाँसँग पनि केही कुराकानी गर्न चाहन्छु, विशेष गरेर उहाँले कस्तो खालको साथ सहयोग गर्न चाहनुभएको हो भनेर म उहाँसँग पनि केही कुराकानी गर्न चाहन्छु। उज्जवल सर, यहाँले जुन खालको साथ सहयोग गर्छु भनेर यहाँले कोठा खोज्दै यहाँसम्म आइपुग्नु भएको छ, तपाईँले कसरी यो योजना बनाउनु भयो, अलिकता सुरु कुरा गरौँ न।
होइन, मैले उहाँहरू दुईजनाको तस्बिर कान्तिपुरको फ्रन्ट पेजमा होइन, यो 49 जना जुन हामीले 49 जना नेपाली विदेशीहरू गुमाउनु पर्यो, यो सबैको घरमा पीडाको कुरा हो। तर जब उहाँहरू दुईजनाको बारेमा मैले अध्ययन गरेँ, एउटा म सिन्धुलीको, काठमाडौँको र महोत्तरीको मान्छे भए हुनाले मधेसी मूलको मान्छेलाई काठमाडौँको अप्ठ्यारो म बुझ्छु।
तिनीहरूले उहाँहरू जब मैले सडकमा बसेको स्थितिमा देखेँ, मैले विभिन्न मिडियाकर्मी यहाँहरू मार्फत पनि उहाँहरूको कहाँ बस्नुहुन्छ भनेर पत्ता लगाउन खोजेँ। त्यसपछि मलाई सहयोग गरिदिनु हुन अहिले प्रान्त नम्बर 2 मा प्रदेश नम्बर 2 का हाम्रो प्रदेश सांसद हाम्रो उपेन्द्र महतोजीलाई फोन गरेँ, तपाईँको जिल्लाको मान्छे हो, पत्ता लगाएर खबर गर्नुहोस् भनेपछि आज बिहान उहाँले फोन गर्नुभयो। हेर्नुहोस्, यो पीडा भनेको चिज कस्तो हुन्छ भने उहाँहरू जुन आश बोकेर आउनुभएको थियो होइन, एउटा आफ्नै अगाडि एयरपोर्टमा प्लेन पड्किँदाखेरि उहाँले आफ्नो छोरा त्यो प्लेनमा छ भनेर बुझ्नु भएन होइन, किनभने कतारबाट आउने भनेको थियो, बङ्गलादेशको प्लेन दुर्घटनामा पर्यो, के को ट्रान्जिट, कहाँबाट कनेक्टिङ फ्लाइट, त्यो उहाँहरूले बुझ्नु भएन होइन। र हिजो म उहाँ टिचिङ हस्पिटल उहाँहरूलाई खोज्नलाई करिब 2 घन्टा गएँ, हिजो भेट भएन। मलाई एउटा हेर्नुहोस्, त्यो फ्लाइटमा भएको सम्पूर्ण प्यासेन्जरहरूको सबैको पीडा बराबर हो, तर के भने मैले आफ्नो अध्ययन अधुरो हुनसक्छ मेरो अध्ययन, तर त्यो प्लेनभित्र भएकोमा सबैभन्दा आर्थिक चेप बढी भएको उहाँहरू जस्तो मैले महसुस गरेँ होइन। र वैदेशिक रोजगारमा जाने भन्ने बित्तिकै कर्जा हुन्छ, त्यो हामी हरेक गाउँका मान्छेहरूले बुझेका छौँ। तिनीहरूले आज बिहान आएँ, मैले उहाँहरूलाई 11,000 रुपियाँ सहयोग गरेँ, किनभने यहाँबाट हस्पिटल गइरहनुपर्छ, आइरहनुपर्छ, फोनको रिचार्ज कार्डका कुराहरू छन्। र मैले उहाँहरूलाई के भने भने तपाईँहरू सत्य बोल्नुहोस् के भन्दा उहाँले के भन्नुभयो भने छोरा जाँदाखेरि 1,05,000 होइन, फर्केर आउँदाखेरि उहाँको सालोसँग 30,000 कर्जा छ। मैले आफ्नो तर्फबाट म सामाजिक रूपमा यो पैसा उठाएर तपाईँलाई दिन्न, जस कहाँबाट कर्जा लिनुभएको छ त्यो सम्बन्धित मान्छेलाई भेटेर यो दुईटा कर्जाको भार चाहिँ म बोकिदिन्छु, किनभने जुन छोरो कर्जा लिएर कमाउन गएको उनै मृत अवस्थामा फेला परेपछि अब त्यो यो वृद्धहरूले त्यो ब्याज र साउ तिर्न सक्ने कुरो आउँदैन। त्यनाले मैले मेन आएर उहाँहरूलाई के भने हेर्नुहोस्, एउटा सरकारले यस्तो दुर्घटना हुँदा कम्तीमा अस्पताल वरिपरि काहीँ सामाजिक कुनै होटलमा लजमा काहीँ भए पनि त्यहाँको परिवारजनहरूलाई बस्ने बन्दोबस्त गरिदिए भए यो बिजोग हुँदैन थियो होइन। दोस्रो कुरा, म प्रदेश नम्बर 2 का जति पनि शासक छन् उहाँहरूलाई के भन्न चाहन्छु भने सर्लाही जिल्लाको सायद उहाँ मात्रै, उहाँको छोरा मात्रै एउटा दुर्घटनामा पर्नुभएको छ। 20 वर्षको उमेरमा उहाँको बुहारी विधवा हुनुभयो होइन, 4 महिने काखे बच्चा छ। तिनीहरूले उहाँहरूलाई सकिन्छ भने उहाँको योग्यता अनुसारको एउटा जागिर दिँदै उहाँहरूको जीवनको लागि ठुलो मलमपट्टि हुन्थ्यो होइन। त्यो म विशेष गरेर प्रदेश नम्बर 2 मा आफू गएर पनि कुरा गर्छु होइन। जहाँसम्म इन्सुरेन्सको कुरा छ, जहाँसम्म दाह संस्कारको कुरा छ, मैले उहाँहरूलाई के भने भने यहाँहरूलाई अप्ठ्यारो पर्छ भने काठमाडौँमा हामी छौँ है, तपाईँहरू नेपालमै हो, तपाईँहरू नेपाली नै हो, तपाईँहरूलाई सहयोग गर्नलाई हामी पछाडि पर्दैनौँ। त्यनाले भोलि इन्सुरेन्सकै कुरा होला होइन। त्यनाले उहाँहरूको पीडा हामी सबैको पीडा हो होइन। आज राष्ट्रले शोक दिवस मनाएको छ, तर जो सबैभन्दा दुखी छन् उहाँहरूलाई न बस्ने वातावरण मिलाइदिएको छ न खाने। शोक सभा छुट्टीले हुँदैन, दुखीलाई हेर्दै हुन्छ होइन। त्यसमा चाहिँ सरकार असफल भएको मैले अनुभूति गरेको छु
अब फर्दर तपाईँको तर्फबाट तपाईँको पहलमा उहाँहरूको लागि, उहाँहरूको परिवारको लागि भनौँ न, उहाँहरू त एकदम वृद्ध वृद्ध हुनुहुँदो रहेछ, अझ अपाङ्गता भएका अपाङ्गता समेत हुनुहुँदो रहेछ होइन अवधेशजीको बुवा चाहिँ। त्यसो हुँदाखेरि तपाईँहरूको फर्दर सबै सहयोग चाहिँ के गर्ने भन्ने हो तपाईँको योजना चाहिँ?
होइन। अब पहिलो कुरा त उहाँको छोराले लिएको दुईटा कर्जा, 1,05,000 को एउटा र 30,000 को एउटा होइन, यो दुईटा सम्बन्धित जोसँग कर्जा लिएको हो उहाँहरूलाई हामी तिर्दिन्छौँ। उहाँहरूको लागि भोलि भनौँ न एयरलाइन्सको तर्फबाट या सरकारको तर्फमा कुरा गरिदिनुपर्छ भने हामी कुरा गरिदिन तयार छौँ होइन। पहिलो कुरा त उहाँहरूको पीडा जुन दिन लास पाउनुहुन्छ उहाँहरूलाई धार्मिक आफ्नो आफ्नो धार्मिक रूप अनुसारले उहाँहरूको अन्त्येष्टि गरेपछि होइन, सायद उहाँहरूको काठमाडौँमा बस्न सक्ने स्थिति नै छैन, तिनीहरूले उहाँहरू गाउँ जानुहुन्छ होइन। सरकारले उहाँहरू जस्तालाई काठमाडौँ धाउनी दुःख नदियोस् भनेर हामी उहाँहरूलाई, सरकारलाई पनि सचेत गर्छौँ, उहाँहरूलाई पनि सहयोग गर्छौँ। र एउटा कुरा के भने यो सामाजिक काम गर्दै हिँड्दाखेरि जब यसरी सम्पर्कमा आइन्छ अवश्य एक न एक दिन उहाँहरूको गाउँ पनि हामी जान्छौँ होइन। र त्यहाँ नेपालमा धेरै छन् जसले एक आपसलाई सहयोग गर्छन्, उहाँहरूको दुःख सुखमा अरू के गर्न सकिन्छ त्यहाँ अध्ययन गरेर हामी त्यो पनि गर्छौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अवधेश कुमार राय यादव, जो कतारबाट ढाका हुँदै काठमाडौँ फर्काँदै थिए र उनी युएस बङ्गलाको विमानमा दुर्घटनामा परे र अहिले शव पहिचानका क्रममा शिक्षण अस्पतालमा प्रक्रियामा छ। र आज हामीले कार्यक्रममा उहाँका बुवा रासनारायण राय र उहाँका परिवारसँग आज हामीले भेटघाट गऱ्यौँ, छलफल गऱ्यौँ। यो दुःखद घटनामा 49 जनाले ज्यान गुमाउनु परेको छ र यो दुःखको घडीमा मलमपट्टि लगाउने सहयोगी हातहरू पनि अहिले बढिरहेका छन् र सबैको एक अर्काले साथ सहयोग गर्न सकियो भने मात्रै पनि केही हदसम्म भए पनि यो दुःखको घडीमा मलमपट्टि लगाउन सहज हुन्छ भन्ने आजको कार्यक्रमको सन्देश दिँदै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। नमस्कार।